안녕하세요। इपीएस टपिक इक्जाम 2025 को कोटाको लागि एडभान्स क्लासको तयारीमा जुटिरहनुभएका फ्रेस र घाइते गोर्खे साथीहरू, आज फेरि इपीएस टपिकको नयाँ किताबको च्याप्टर 2 सेङवाल यङफुमको छङबुको सम्पूर्ण इम्पोर्टेन्ट मिनिङसहित नेपालीमा व्याख्या लिएर आएको छु। यो भिडियो हेरिसके पश्चात तपाईहरूलाई यसभित्र रहेका हरेक मिनिङ र विषयवस्तुहरू क्रिस्टल क्लियर हुनेछ। धैर्य गरेर भिडियो स्किप नगरी पुरा हेर्नुहोला। आउनु सुरु गरौँ। सर्वप्रथम यस छङबोको हेडिङ र फर्स्ट प्याराग्राफमा भएका केही इम्पोर्टेन्ट मिनिङहरूलाई हेरौँ। यो छङबो पुरानो किताबमा थिएन, यो बिल्कुल नयाँ छङबो हो। त्यसैले तपाईले यो छङबोका हरेक मिनिङहरूलाई आफ्नो नोट कपीमा नोट गरेर राख्नुहोला र जति पनि नयाँ मिनिङहरू फेस गर्नुहुन्छ ती हरेकलाई एकपटक याद गरेर राति सुत्ने बेलामा 1 मिनेट र बिहान उठ्ने बित्तिकै 1 मिनेट रिभाइज गर्नुभयो भने तपाईलाई सधैँभरि याद हुनेछ। यो भयो तपाईलाई मिनिङ याद गर्ने टिप्स। आल्तुल हागे सस्तो हुने गरी, सस्तोपूर्वक। सेङफिलफुम दैनिक उपभोग्य सामानहरू। फुइपादा खरिद गर्नु। थेह्यङ माथु ठुलो सपिङ मल, ठुलो सपिङ मार्ट। छोङछोङ प्राय खाक्कुम, यसको फिसुतानमाल, छोङछोङको फिसुतानमाल खाक्कुम हुन्छ। हामीले जानिराखेको मिनिङ हो यो। छुमाल थुक्का सप्तान्त विशेष छुट, छुमाल थुक्का सप्तान्त विशेष छुट। हारिन हेङसा छुट कार्यक्रम, छुट इभेन्ट, डिस्काउन्ट इभेन्ट। सिङन्योफुम खाद्य सामग्री। सेङवाल यङफुम दैनिक जीवनका उपभोग्य सामानहरू। सागे फान्मे हाम्निदा सस्तोमा बिक्री गरिन्छ। छन्दान्छी प्रचार पत्र भनेको कुनै मार्टहरूले चाहिँ यो किन्दा यो फ्री भनेर प्रचार पत्रहरू बाँड्ने गर्छ क्या, त्यसलाई भनिन्छ छन्दान्छी। हारिन साङफुम छुटमा पाइने सामान। छुछन साङफुम सिफारिस गरिएको सामान, रिकमेन्ड गरिएको सामान। हारिन खुमेक छुट रकम, डिस्काउन्ट गरिएको रकम। अब लागौं टाइटल र फर्स्ट प्याराग्राफलाई बुझ्नतर्फ। हाङ्गुगेस कोरियामा, आल्तुलहागे सस्तोसँग, सेङफिलफुम दैनिक उपभोग्य सामान। यो सेङवालबाट सेङ आएको वर्ड हो। फिरो हादाबाट फिल, सेङफिल दैनिक आवश्यक, फुम भनेको सामग्रीहरू। खुइप हानुन थिप, खुइप हादा भनेको खरिद गर्ने, टिप थिप भनेको टिप सल्लाह सुझाव। टिप भनेको यहाँनिर हेर्नु भने टिप सल्लाह, यो चाहिँ छुटेछ है अहिलेको वर्ड मिनिङमा, त्यही भएर मैले यहाँ राखिदिइहालेँ। हेहेङ माथुएसनुन ठुल्ठुलो माटहरूमा चाहिँ छोङछोङ खाक्कुम कहिलेकाहीँ 1 1 1 + 1 एउटा किन्दा एउटा सित्तैमा, 2 + 1 दुईटा किन्दा एउटा सित्तैमा, तोनुन अनि छुमाल थुक्का सप्तान्तमा विशेष छुट खात्तुन जस्ता हारिन हेङसारुल डिस्काउन्ट गर्ने इभेन्टहरू। यर सिङ्नोफुम बुथ है, यर काजीको यर, सिङ्न्योफुम भनेको खाद्य सामग्रीहरूबाट, सेङवाल यङफुम काजी दैनिक उपभोग्यका सम्पूर्ण सामानसम्म, थायाङहान विविध साङफुमुल सामग्रीहरू, विविध सामग्रीहरू सामानहरू सागे सस्तोसँग फान्मे हाम्निदा बिक्री गरिन्छ। माथुएस माटबाट नानुव छुनुन बाँडिने, छन्दानछिरुल विज्ञापनको पर्चा, थोङहे मार्फत, हारिन डिस्काउन्ट, साङफुम हारिन साङफुम डिस्काउन्ट गरिने सामान, मित र हारिन खुमेक डिस्काउन्ट गरिने मूल्य, छुछन साङफुम रिकमेन्ड गरिएको सामान, सिफारिस गरिएको सामान, यो सामानमा छुट छ है भनेर सिफारिस गरिएको सामान, तुङ आदि। हारिन हेङसाए थेहान डिस्काउन्ट गरिने इभेन्टको बारेमा छङबोरुल जानकारी, अतुलसु इस्सुमनिदा अत्ताबाट, अत्ता भनेको प्राप्त गर्नु, अतुलसु इस्सुमनिदा भनेको प्राप्त गर्न सकिन्छ। अनलाइन सपिङ मल थोङेसदो अनलाइन सपिङ मलहरू मार्फतबाट पनि, यो अनलाइन सपिङ मल भनेको सपिङ मल भनेको ठुल्ठुलो सपिङ मलहरू जहाँ चाहिँ विभिन्न सेवा सुविधाहरू एकै ठाउँमा बेचिन्छ, प्रदान सेवा सुविधाहरू प्रदान गरिन्छ, सामानहरू बेचिन्छ, त्यसलाई सपिङ मल भनिने भयो। र अनलाइन सपिङ मल भन्यो भने चाहिँ तिनै सपिङ मलहरूले आफ्नो अनलाइन एप्लिकेसनहरू डेभलप गरेर, एप्लिकेसनहरू बनाएर, वेबसाइटहरू बनाएर त्यो अनलाइनको थ्रुबाट पनि किनबेच गर्न सकिने गरी बनाएका हुन्छन्, त्यसलाई अनलाइन सपिङ मल भनिन्छ। र अनलाइन सपिङ मल भन्दैमा त्यसको फिजिकल्ली भौतिक संरचना हुनै पर्छ भन्ने पनि हुँदैन है। जस्तै कोरियामा नेपालीहरूले धेरै सामान किन्ने अनलाइन सपिङ मल भनेको खुफाङ भन्ने छ। खुफाङ भन्ने आइडी क्रिएट गरेर तपाईँले पनि कोरिया आइसकेपछि त्यो अनलाइन सपिङ मल प्रयोग गरेर विभिन्न सामानहरू घरमै बसेर मोबाइलको थ्रुबाट पनि अर्डर गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। त्यस्तो खालको सपिङ मललाई अनलाइन सपिङ मल भनियो है। अनलाइन सपिङ मोरुल थोङ्गेसदो अनलाइन सपिङ मलको माध्यमबाट पनि मार्फतबाट पनि सेङफिल फुमुल सामानहरू, दैनिक उपभोगका सामानहरू सागे सस्तो रूपमा खुइप हाल्सु इस्सुम्निदा खरिद गर्न सकिन्छ। अब सेकेन्ड प्याराग्राफमा रहेका यी वर्ड मिनिङहरूलाई स्क्रिनसट गर्नुहोस्। Online shopping mall, online shopping mall, थोङहे मार्फत, सेङफिलफुम दैनिक प्रयोगका सामान, सागे सस्तोमा, खुमे किनमेल, छङ्गी छकुरो नियमित रूपमा, हारिन हेङ्सा छुट कार्यक्रम, हारिन कुपन छुट कुपन, छेगङहादा प्रदान गर्नु, हर्यङहादा उपयोग गर्नु, थुक्छङ विशेष, साङफुम सामान, छुगा थप एडिसनल, फात्ता प्राप्त गर्नु। अनलाइन सपिङ मोरेसदो अनलाइन सपिङ मलहरूबाट पनि छङ्गी छकुरो नियमित रूपमा ह्वारिन हेङ्सारुल हागना डिस्काउन्ट गर्ने कार्यक्रम गर्ने अथवा हारिन कुपनुल डिस्काउन्ट कुपन छेगोङ हाम्निदा उपलब्ध गराइन्छ। इरुल ह्वार्योङ हाए यसलाई उपयोग गरेर, ह्वार्योङ हादा भनेको उपयोग गर्नु, ह्वार्योङ हाए भनेको उपयोग गर्दै, थुक्छङ विशेष, साङफुमुल उपभोग्य सामान आफूलाई चाहिएको सामान, सागे सस्तो गरी सस्तोपूर्वक, खुमे हागना खरिद गर्न अथवा छुगा थप हारिनुल फादलसु इस्सुम्निदा थप डिस्काउन्ट प्राप्त गर्न सकिन्छ। तेस्रो प्याराग्राफमा रहेका यी महत्त्वपूर्ण शब्द अर्थहरूको स्क्रिनसट राखिहाल्नुहोस् त। यी सम्पूर्ण शब्दहरूको उच्चारण र अर्थलाई एकचोटि ध्यान दिएर सुन्नुहोला। तोहान त्यसैगरी साथै थाङ्गुन example of online application, online प्लेटफर्मको एउटा इक्जाम्पल हो। थाङ्गुन भनेको लिटरल्ली मिनिङ चाहिँ साहित्यिक अर्थ गाजर भन्ने हुन्छ, तर यो टेक्स्टको सन्दर्भमा, यो छङ्बोको सन्दर्भमा चाहिँ थाङ्गुन भनेको एउटा मोबाइल एप्लिकेसन हो, अनलाइन एप्लिकेसन हो, जहाँबाट तपाईँ सामान किनबेच गर्न सक्नुहुन्छ कोरियामा है। छुङ्गु खरे प्लेटफर्म सेकेन्ड ह्यान्ड सामान व्यापार गर्ने प्लेटफर्म। सेङफिलफुम दैनिक उपभोग्यका सामानहरू, दैनिक प्रयोगका सामान, सागे सस्तोमा, खुहाल्सु इत्ता खोज्न सकिन्छ अथवा किनमेल गर्न सकिन्छ भन्ने अर्थ लाग्छ यो टेक्स्टको सन्दर्भमा। थारुन सारामदुल, थारुन सारामदुल अरू व्यक्तिहरू, थ इसाङ अझ बढी, सायङ हाजी आनुन प्रयोग नभएको नगर्ने, सेङवाल योङफुम जीवन उपयोगी सामान, खाजन छेफुम घरायसी सामग्रीहरू जस्तो कि इलेक्ट्रोनिक सामग्रीहरू मात्रै है, घरायसी सामग्री त हो, त्यसमा पनि इलेक्ट्रोनिक सामानहरू जस्तो television, radio, washing machine, fridge, यो सामानहरूलाई चाहिँ खाजन छेफुम भन्छ है। खागु फर्निचर, इरुगिकाजी, इरुगिकाजी यहाँसम्म यतिसम्म, तायाङहान विभिन्न, मुलगन वस्तु, साल्सु इत्ता किन्न सकिन्छ, इरहान भनेको यस्ता, छासिनी भनेको आफूले, सायङहेथन प्रयोग गरिरहेको, थन भन्ने ग्रामरले प्रयोग गरिरहने गरेको, प्रयोग गरेको, पहिलेबाट प्रयोग गर्दै आइरहेको, अहिले पनि प्रयोग गरिरहेको भन्ने बुझाउँछ थन भन्ने ग्रामरले, यो थन भन्ने ग्रामरले। मुलगन सामान, फाल्सु इत्ता बेच्न सकिन्छ। छिक्करे, छिक्करे भनेको प्रत्यक्ष भेटेर गरिने व्यापार, छिक्करे प्रत्यक्ष व्यापार, प्रत्यक्ष भेटेर गरिने व्यापार। इरुवजिदा सम्पन्न गर्न सकिन्छ, पुरा गर्न सकिन्छ। तोहान अनि थाङ्गुन अनलाइन एप्लिकेसनको नाम, खाथुन थाङ्गुन जस्ता, छुङ्गो खरे प्लेटफर्म सेकेन्ड ह्यान्ड सामग्रीहरू किनबेच गर्ने प्लेटफर्म, थोङ्गेसदो मार्फतबाट पनि, सेङफिलफुम दैनिक उपभोग्य सामान, सागे सस्तोमा, खुहाल्सु इसुम्निदा खोज्न सकिन्छ। थारुन सारामदुरी अरू मानिसको, अरू मानिसले, थ इसाङ अझ बढी, सायङ हाजी आनुन अब अझ बढी प्रयोग नगर्ने, सेङवाल योङफुम पुनमान आनिरा दैनिक उपभोगका सामान मात्र नभएर आजन छेफुम घरेयासी उपभोग्य इलेक्ट्रोनिक सामानहरू जस्तो टिभी, रेडियो, छन्जारेन्जी, वासिङ मेसिन, फ्रिजहरू, खागुए इरुगीकाजी फर्निचरसम्मका तायाङहान विभिन्न प्रकारका मुलगनुल साल्सु इस्सुम्निदा सामानहरू किन्न सकिन्छ। इरहान यसरी यस्ता जुङ्गो खरे प्लेटफर्मुल सेकेन्ड ह्यान्ड सामग्री किनबेच गर्ने प्लेटफर्म थोङहाए मार्फत छासिनी आफ्नो साङहेथन प्रयोग गरिरहेको मुलगनुल सामानहरू फाल्सुदो इस्सुम्निदा बेच्न पनि सकिन्छ। प्लेटफर्म थोङहान मार्फत जुङ्गो खरेनुन सेकेन्ड ह्यान्ड किनबेच गर्ने सामग्री चाहिँ थेबुबुन भनेको प्राय जसो खाथुन उस्तै छिएगे सेम क्षेत्रमा एउटै क्षेत्रमा सानुन बस्ने सारामदुल मानिसहरू साइएस मानिसहरूको बीचमा छिखरेरो प्रत्यक्ष भेटघाटको व्यापार मार्फत, छिखरे भनेको प्रत्यक्ष भेटघाटको व्यापार, रो भन्यो भने मार्फत, प्रत्यक्ष व्यापारको भेटघाट मार्फत इरुवा छिम्निदा पुरा गर्न सकिन्छ। भोलि फेरि च्याप्टर 3 विची वा छाङ्सोको सम्पूर्ण वर्ड मिनिङहरू र मुनवा छङ्बो हाङ्गुगे थोसीको सम्पूर्ण मिनिङहरू र नेपाली व्याख्या सहित उपस्थित हुने नै छु। तसर्थ च्यानललाई अझसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? केही सल्लाह सुझाव र जिज्ञासा भए कमेन्ट सेक्सनमा कमेन्ट छोड्नु होला। भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गरेर जति सक्दो सेयर पनि गरिदिनु होला, किनकि तपाईको एक लाइक, सेयर र सब्स्क्राइबले हामीलाई नयाँ भिडियो बनाउने करोडको ऊर्जा प्रदान गर्छ। हवस् त आजलाई यति नै। तपाईले चाहेका हरेक पाइला पाइलामा तपाईलाई सफलता प्राप्त। शुभ समय।